प्रायः आफ्नो विचारमा दार्जिलिङ
यहाँ टाल्नुहोस् न भाइ, भाइ।
क्याबको विषयमा सबभन्दा पहिले चाहिँ
ओ भाइ, भाइ, ओ भाइ, झन्डी लिएर पछाडि बस्नुहोस् न, मान्छेले। ओ भाइ, भाइ, ओ भाइ, झन्डी लिएर पछाडि बस्नुहोस् न, मान्छेले।
आजको यो हाम्रो प्रोटेस्ट र्यालीलाई सम्बोधन गर्नुको लागि हाम्रो अल बोर्ड कोअर्डिनेसन कमिटीको
आज सम्पूर्ण 14वटा बोर्डको प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण एबिसिसीका चेयरम्यान साहबहरू, भाइस चेयरम्यान साहबहरू, सँगसँगै एक्जिक्युटिभ मेम्बर, जेनरल मेम्बर र समस्त एसोसिएसन तर्फबाट आउनुभएका मेरो दार्जिलिङ पहाडको समस्त 14वटा जात गोष्ठीको समुदायलाई मेरो तर्फबाट टासी देलेक। र मैले बुझेको एनआरसी र सिएबी, एनआरसी भनेको नेसनल रेजिस्ट्रेसन अफ सिटिजनसिप र क्याब भनेको, सिएबी भनेको कन्स्टिट्युसन एमेन्डमेन्ट अफ सिटिजनसिप। यो विषयहरूमा म तपाईँहरू समक्ष दुई शब्द राख्न चाहन्छु, किनभने गत नोभेम्बर महिनामा म यहाँबाट दार्जिलिङ पहाडलाई रिप्रेजेन्ट गर्दै म डुवर्सको आसामको बोर्डरमा एउटा ठुलो र्याली गरेको थियो। त्यहाँनिर कसले र्याली अर्गनाइज गरेको थियो भन्दा हाम्रो बङ्गाली, हिन्दू बङ्गाली नमशूद्र के अरे, बोर्डको चेयरम्यानको हैसियतमा वहाँनिर एउटा र्याली निकालिएको थियो। त्यो र्यालीमा मैले मेरो जयगाउँ र बिनागढीको शाखाको सबै हाम्रो समुदायको मान्छे
कोमा मेरो तरफबाट ठुलो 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 धन्यवाद अनि स्याबास, स्याबास तपाईँहरूलाई। किनभने हामी जनताले आवाज उठाउनु जरुरी छ। तपाईँले आवाज उठाउनु जरुरी छ। तपाईँको आवाज भारतमा जानुपर्छ, भारतवर्षमा जानुपर्छ।
टासी देलेक। र आजको यो मुख्य रूपले र्याली हाम्रो 14वटा बोर्डको कम्युनिटीको ब्यानरमा हामीले निकालेको मुख्य उद्देश्य चाहिँ के भने, जबरजस्ती जुन चाहिँ सेन्ट्रल गभर्मेन्टले हामीलाई एउटा हाम्रो अलरेडी भोटिङ राइट, हाम्रो सिटिजनसिप हुँदा हुँदै पनि फेरि सिटिजनसिप नयाँ प्रकारले जनतालाई प्रताडित गर्ने उद्देश्यले जुन चाहिँ प्रकारले यो नयाँ बिल लिएर आएको छ, यसको घोर विरोधमा हामी यहाँबाट आज र्याली निकाल्यौँ। र यो जुन चाहिँ प्रकारले मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले यसको एगेन्स्टमा उहाँले आफ्नो स्ट्यान्ड राख्नुभएको छ, त्यो स्ट्यान्डको फरमा हामी सपोर्टमा हामी जम्मै 14वटा बोर्डको हाम्रो यहाँनिर कम्युनिटिजहरू आज भेला भएको छ। र भविष्यमा यस्तो प्रकारको क्याब र सिटिजनसिप लागू हुँदैन भनेर हामी यहाँनिर अब यसलाई कन्डेम गर्नुको लागि आज र्याली निकालेको।
हजुर, र्याली चाहिँ तपाईँहरू कहाँबाट अब निकाल्नु?
हामी रेलवे स्टेसनदेखिको चौरस्तासम्म निकालेको।
हजुर, कतिवटा जातिहरू छ आज?
14वटा जाति छ, 14वटा बोर्डको जाति।
हजुर।